सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
वैदेशिक रोजगारीको लागि खाडी जाने अधिकांश युवाहरू दिन प्रतिदिन रोगी बन्दै गएका छन्। नेपालबाट स्वास्थ्य परीक्षण पास भएर गएका 21 देखि 35 वर्ष उमेरका युवाहरू खाडी गएको केही दिनदेखि नै बिरामी पर्न थाल्छन्। सर्लाहीका 34 वर्षीय रामवीर यादव नेपालबाट कतार आएको केही दिनमै ब्लड प्रेसर हाई भएर बिरामी पर्न थाले, तर अस्पताल गएनन्। निर्माण कम्पनीमा कडा परिश्रम गरिरहे। 15 दिनपछि अवस्था गम्भीर भयो। नेपाली डाक्टरको क्लिनिकमा पुगे। चिकित्सकले उनलाई औषधि लेखिदिए। केही दिन औषधि खाएर छाडे। फेरि केही दिनमा बिरामी परेर उनी अस्पताल आएको अवस्थामा भेटिए। उनको रक्तचाप बढेर 124 पुगेको छ र उनी बिरामी छन्। निर्माण कम्पनीमा काम गर्ने उनी 10 घण्टाको कार्य अवधिमा आधा समय उच्च तापक्रम र आधा समय चिसो एसीमा काम गर्ने बताउँछन्। पटक पटक बिरामी भए पनि उनले आफ्नो परिवार र कम्पनीलाई जानकारी गराएका छैनन्। औषधि किन्ने फुर्सद नपाउँदा औषधि सेवन नगरेको उनले बताए। उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। खाडीमा पुगेका अधिकांश कामदार बिरामी भए पनि औषधि सेवन गर्दैनन्। औषधि सेवन गरेर बिरामी भएको थाहा पाए कम्पनीले निकालिदिन्छ कि भन्ने डर उनीहरूमा छ। कडा परिश्रमले ल्याउने स्वास्थ्य जोखिम त छँदैछ, कामदारमा स्वास्थ्य चेतना पनि न्यून भएको खाडीमै कार्यरत चिकित्सकहरू बताउँछन्। औषधि नखाने, चिकित्सा नहुँदासम्म अस्पताल नआउने समस्याले पनि कामदारहरूलाई मृत्युको मुखमा पुर्याउने जोखिम रहेको कतारमै कार्यरत चिकित्सक डाक्टर नितेश अर्याल बताउँछन्। 21 वर्षदेखि 35 वर्ष उमेर समूहका युवाहरू खाडी मुलुक जान्छन्। यो उमेर समूहमा दीर्घ रोग र हृदयघात भएर मर्ने उमेर होइन, तर पनि खाडीको वातावरण, जीवनशैली, कडा परिश्रमले यी रोगहरू छिटो देखिने चिकित्सकहरू बताउँछन्। कामदारहरू गम्भीर बिरामी नभएसम्म बिरामी भएको बताउँदैनन् र अस्पताल पनि जाँदैनन्। नेपाल र कतारको हावापानीमा ठूलो अन्तर छ। यसले पनि उनीहरूको शरीर त्यहाँको वातावरणमा मिल्न कठिन पर्ने कतारको अलखोरको एक अस्पतालमा कार्यरत डाक्टर नरेन्द्र शाक्य बताउँछन्। तिर्खा लाग्दा अधिकांशले कोक र पेय पदार्थ पिउने गर्छन्। यसले झन जलवियोजन हुन्छ, मृगौला सम्बन्धी रोग निम्ताउँछ। बाहिर कडा तापक्रममा काम गर्ने र बेलुका आएर 17 डिग्रीसम्मको चिसो एसीमा सुत्ने गर्छन्। यसले पनि उनीहरूको शरीरले तापक्रम व्यवस्थापन गर्न सकिरहेको हुँदैन र बिरामी पर्छन्। खाडीमा हुने अधिकांश मृत्युको घटना भने सडेन कार्डिक डेथ भएको डाक्टर शाक्य बताउँछन्। सुतेको सुत्दै मृत्यु हुने भनेकै सडेन कार्डिक डेथ हो। यो हुनुको कारण नेपालीबाट दीर्घरोगको परीक्षण नगरी आउने, मुटु सम्बन्धी परीक्षण नगरी स्वास्थ्य भएको सर्टिफिकेट बनाएर खाडी जाने कारण मुटुको भल्भमा समस्या भएको र खाडीको जीवनशैलीले मुटु सम्बन्धी समस्या बढ्ने गर्छ। यसले गर्दा सडेन डेथ हुने घटना हुने डाक्टर नितेश अर्याल बताउँछन्। नेपालबाट वैदेशिक रोजगारीमा जाँदा मुटु सम्बन्धी जाँच अनिवार्य गर्न डाक्टर नरेन्द्र शाक्यको सुझाव छ। स्वास्थ्य परीक्षण गर्दा सम्पूर्ण परीक्षण गरेर आफू स्वस्थ छु भन्ने यकिन भएपछि मात्रै खाडीमा काम गर्न जान डाक्टर अर्यालको सुझाव छ। हाल वैदेशिक रोजगारमा जानेहरूको स्वास्थ्य जाँचमा सम्पूर्ण जाँच नहुने चिकित्सकहरू बताउँछन्। खाडीका मुलुकहरू समुद्री सतहबाट नजिक छ र होचो ठाउँमा पर्छ। यसले नेपालबाट पुग्नेहरूलाई रक्तचाप उच्च हुने समस्या छ। शरीरमा रक्तचाप होचो ठाउँमा उच्च र अग्लो ठाउँमा न्यून हुने डाक्टर शाक्य बताउँछन्। त्यसैकारण नेपालमा रक्तचाप न्यून भएको कतिपयलाई खाडीमा उच्च हुने गर्छ। त्यस्तै नेपालबाट खाडी पुगेका अधिकांश कामदारमा मृगौला सम्बन्धी रोग, मुटु रोग, उच्च रक्तचाप, क्षयरोग बढी देखिएको हमाट अस्पतालमा कार्यरत एकमात्र नेपाली चिकित्सक डाक्टर सुशील निरौला बताउँछन्। केही समय अगाडि डाक्टर निरौलाको टिमले गरेको अनुसन्धानमा नेपालबाट जाने कामदारलाई अरू देशको तुलनामा क्षयरोग बढी देखिएको थियो। कतारमा 20 जनाभन्दा बढी नेपाली चिकित्सकहरू छन् र एउटा नेपाली अस्पताल कान्तिपुर अस्पताल नै छ। नेपाली चिकित्सकको अस्पताल र क्लिनिकमा नेपाली बिरामीको भिड लाग्ने गर्छ। कतारमा नेपाली चिकित्सक नहुँदा अङ्ग्रेजी र अरबिक भाषा बोल्न नसक्ने कामदारहरू बिरामी हुँदा पनि अस्पताल जाँदैनन्थे, तर अहिले नेपाली चिकित्सक नै पाएपछि अस्पताल आउने पहिलेको तुलनामा बढेका छन्।
आर्थिक वर्ष 2074-75 को चैत मसान्तसम्म वैदेशिक रोजगारीमा गएका 608 जनाको मृत्यु भएको छ। यो तथ्याङ्कलाई केलाउने हो भने हृदयघातका कारण 94, मुटु सम्बन्धी अन्य समस्याका कारण 53, आत्महत्याबाट 99 र अन्य रोगका कारण 47 जनाको मृत्यु भएको छ। स्वास्थ्य सम्बन्धी चेतना न्यून हुनु, बिरामी हुँदा पनि काम गर्न बाध्य हुनु, औषधि सेवन नगर्नु, ओभरटाइम कडा परिश्रम गर्नु, पानी कम पिउनु, धेरै चिसो एसीमा सुत्नु र उच्च तापक्रममा काम गर्नु, पानीभन्दा अन्य पेय पदार्थ बढी पिउनु जस्ता कारण खाडी गएका कामदारको स्वास्थ्य जोखिममा छ। वैदेशिक रोजगारीका जानकारले कामका लागि खाडी मुलुकमा जाने नेपालीको अवस्था कोहाली लाग्दो भएको बताएका छन्। वैदेशिक रोजगारीको वर्तमान अवस्था, समस्या र समाधानका उपायका बारेमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले गरेको छलफलमा विज्ञहरूले नेपाली कामदारहरूको कोहाली लाग्दो अवस्था रहेको बताएका हुन्। वैदेशिक रोजगारीका जानकार डाक्टर गणेश गुरुङले हरेक दिन औसतमा 1500 व्यक्ति जो ग्रामीण भेगका र वैदेशिक रोजगारीका जानकार डाक्टर गणेश गुरुङले हरेक दिन औसतमा 1500 व्यक्ति जो ग्रामीण भेगका र एसएलसी पनि पास हुन नसकेकाहरू खाडी मुलुक जाने गरेको बताए। उनका अनुसार त्यसबाट दैनिक 1 अर्ब 48 करोड रेमिट्यान्स नेपाल भित्रिन्छ, जो नेपाली अर्थतन्त्रको रक्त सञ्चार हो। गुरुङका अनुसार दैनिक 4 जनासम्मको शव नेपाल फर्कन्छ, जो मर्ने उमेरका व्यक्ति होइनन्। शव ल्याउन सरकारले सहयोग गर्न पनि नसकेको गुरुङको भनाइ छ। उनले कागजपत्र नभएकाले उतै जन्मिएका बच्चा ल्याउन, शव ल्याउन र जेलमा रहेका कामदारलाई फिर्ता ल्याउन निकै ठूलो समस्या भएको बताए। 23 करोड अर्थात् समग्र जनसङ्ख्याको 3% मान्छे अन्य मुलुकमा गएर बसेका छन्। भारत बाहेक राजधानी लिएर आधिकारिक रूपमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या 30 लाख रहेको सरकारको अनुमान छ भने झन्डै 20 लाख नेपाली गैर कानुनी रूपमा विदेशिएका छन्। एक दिनमा झन्डै 20वटा जहाज खाडी मुलुकका लागि उड्ने गरेका छन्। गुरुङले विदेश पठाउनका लागि दलालहरू अहिले गाउँ गाउँमा पुगेको बताए। उनले भने अहिले बोराका बोरा राजधानी लिएर ठगहरू गाउँ गाउँमा पुगेका छन्। वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक तथा स्थानीय विकास मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईका अनुसार 74% अदक्ष र आधा प्रतिशत मात्र उच्च दक्ष कामदार वैदेशिक रोजगारीमा गएका छन्। भारी मूल्य, उच्च कमिसन तथा दोहोरो कमिसन हुनु, मागको सन्तुलन नहुनु, अधिकांश माग नक्कली हुनु, अधिकांश करार नक्कली हुनु, जीवनका लागि नै महत्त्वपूर्ण हुने ओरिएन्टेसन पनि नक्कली, स्वास्थ्य परीक्षणको प्रमाणपत्र पनि नक्कली भएकाले समस्या झन बढिरहेको भट्टराईको भनाइ छ। स्वास्थ्य परीक्षणका लागि 3000 रुपैयाँ लाग्ने भए पनि दलालहरूले मिलेमतोमा खाने भएकाले सक्कली प्रमाणपत्र पाउन नसकेको भट्टराईले दावी गरे। दलालले विदेश पठाउन भारतको बाटो अपनाउने गरेकाले मानव बेचबिखनको समस्या पनि उच्च हुँदै गएको उनले बताए। मानव बेचबिखन सबैभन्दा ठुलो समस्या छ। भारतबाट दलालले बसका बस मान्छे पठाउने गरेका छन्। त्यसका लागि दलालले गाउँ गाउँमा मान्छे खटाएका छन्। भट्टराईले भने यहाँ ल्याएर कोठामा थुनेर राख्छन्, पैसा लिएर सबै भन्नलाई घोकाएका हुन्छन्। नाता सम्बन्धका आधारमा राम्रो आम्दानीको लोभ देखाउँछन्। झ्याम्टे मुन्द्रे र गुन्डाले धम्क्याउँछन्। पासपोर्ट हातमा पुगे मरिगए फिर्ता गर्दैन अनि वर्षौंसम्म लुकाएर राख्छन्। लामो समय पैसा होल्ड गर्छ। आधा दलालका कार्यालय झोलामा हुन्छ। कारवाही गर्दा भाग्नका लागि कार्यालय भएकाहरूले अर्कै व्यक्तिको नाममा दर्ता गरेका हुन्छन्। कारोबार बैंकिङ प्रणालीबाट हुन्न। सरकार र कामदारको बीचमा भेट विमानस्थलको श्रम डेस्कमा मात्र हुने गरेको उनको भनाइ छ। विज्ञहरूले कुनै एउटा क्याप्सुलले मात्र समस्याको समाधान हुन नसक्ने बताएका छन्। उनीहरूले विदेशमा हुने ठगीको मुख्य जिम्मेवार नेपाली नै भएको बताए। भट्टराईले भने वैदेशिक रोजगार सुधार आयोग बनाउनुपर्छ, सबैले सकारात्मक सहयोग गर्नु, सरकार र रोजगारीमा जाने कामदारको भेट हुनुपर्छ, प्याकेजमा सुधारको योजना बनाउनुपर्छ। वैदेशिक रोजगार विभागका पूर्व महानिर्देशक एवं यातायात व्यवस्था विभागका महानिर्देशक काशीराज दाहालले मुलुकभर रहेका 5000 दलाल घर जग्गाको व्यापार खस्किएपछि ठगीका लागि यो व्यवसायमा लागेको बताए। उनले वैदेशिक कार्यालयका लागि शाखा कार्यालय विस्तार गर्नुपर्नेमा जोड दिए। माथि उल्लेखित स्वास्थ्य सम्बन्धी जानकारीहरू विभिन्न अनलाइन तथा पत्रपत्रिकाहरूबाट साभार गरेर मैले प्रस्तुत गरेको हो। साथमा तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो, जानकारीहरू अरूलाई पनि देखाउन अथवा सुनाउन मन छ भने सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँको एक सेयरले थाहा नभएकाहरूले ज्ञान पाउँछन् भने यसबाट मलाई पनि केही सहयोग मिल्नेछ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।